Hello everyone, good morning, नमस्ते, ह्याप्पी शिवरात्रि। आज चाहिँ शिवरात्रिको दिन हो हैन। अनि म चाहिँ बिहानै उठेँ साथीहरू, हेर्नु न भर्खर मजाले उज्यालो पनि भएको छैन, बिहानै उठेँ। अनि म चाहिँ यहाँनिर रेलिङमा चाहिँ क्यामेरा अड्काएर चाहिँ मोबाइल अड्काएर चाहिँ बढार्दै थिएँ, तर बढारेको चाहिँ क्लियर आएको रहेन रहेछ। अनि बिहानै उठेँ म, सबसेभन्दा पहिला मैले ब्रस पनि नगरी मुख पनि नधोइकन चाहिँ घरको साफसफाइ चाहिँ सकिहाल्नु पऱ्यो भनेर चाहिँ एकदम धेरै सरसफाइ गरेँ हैन। अनि सरसफाइ भन्दा पनि भित्र बढारेँ उडेँ, अनि बाहिर पनि आँगन पनि मैले अलरेडी लिपिराखेको थिएँ अघिल्लो दिनै। अनि भोलिपल्ट चाहिँ म उठेर यहाँ बढार्दैछु। घाम पनि झुल्केको थिएन। अनि अब छोराको स्कुल पनि छ, त्यसैले म चाहिँ छिटो छिटो गरेर बिहानै उठेर काम गर्दैछु। अनि यहाँनिर काम गरिसकेर नुहाएर पनि म रेडी भइसकेँ। नुहाएर रेडी भएर यहाँनिर पूजाको सामानहरू चाहिँ माझ्नको लागि म रेडी गर्दैछु। चुड्की बजाउन बित्तिकै मैले साफ गरिहालेँ, हेर्नुहोस् होइन। अनि यो चाहिँ धतुरोको फुल मैले चाहिँ शिवजीलाई चढाउन ल्याएको। अनि यहाँनिर लोटामा चाहिँ मैले दुध ठिक पारेको छु, तर दुध चाहिँ पोखियो अलिकति। अनि मैले सबै पूजाको सामान रेडी पारेर चाहिँ म मन्दिर जानको लागि निस्किँदैछु। अनि ठ्याक्क लाएर मन्दिर पनि पुगिहाल्यौँ होइन। मन्दिर पुग्यौँ। अनि यहाँनिर मन्दिरमा चाहिँ बेलुका साँझमा चाहिँ लाखबत्ती बाल्नको लागि रेडी गर्दै हुनुहुँदो रहेछ भने यता चाहिँ सबैजनाले पूजा गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ घर छेउमै छ मन्दिर। मेरो व्रत भएको कारणले छोरालाई चाहिँ मैले दाल र भात एकैचोटि पकाइदिएको थिएँ, गिलासमा भात अनि कुकरमा दाल। आज चाहिँ नानीहरूको एनुअल प्रोग्रामको प्र्याक्टिस गराउनको लागि शिवरात्रिको दिन पनि छुट्टी भएन। म चाहिँ खाजा लिएर गएको थिएँ। अनि सबै डेकोरेसनहरू गर्दै हुनुहुँदो रहेछ, धमाधम चलिरहेको छ यहाँ चाहिँ काम स्कुलमा चाहिँ प्रोग्रामको लागि।
A few moments later.
हामी कहाँ हिँड्न आँटेको?
हामी मन्दिर।
कीर्तनमा। कृष्ण? खोइ कृष्ण?
गीत सुन्न।
कीर्तनमा भन न। आगो ताप्न।
कीर्तन।
कीर्तन मन्दिर चाहिँ वहाँनिर छ।
आज महाशिवरात्रिको दिन अनि बिहान चाहिँ हामीले पूजा मात्रै गरेर गयौँ। अनि बेलुका चाहिँ धेरै त्यहाँनिर कीर्तनहरू जागरण बस्ने छ नि त सिस्टम। अनि हाम्रोतिर चाहिँ त्यस्तो छ, शिवालय मन्दिर हो। अनि यहाँनिर चाहिँ आज ध्वनि ताप्नुपर्छ अरे के, पुरै आफ्नो घरदेखि पनि दाउराहरू लान सकिन्छ भने लगेर चाहिँ मजाले आजको दिन चाहिँ ध्वनिहरू ताप्यो भने चाहिँ चिसोहरू लाग्दैन, रोगहरू हराउने के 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 भन्ने चलनहरू छ नि त होइन। अनि त्यही भएर हामी चाहिँ त्यहाँनिर ध्वनि ताप्दै यता कीर्तन पनि हुँदैछ, कीर्तनमा पनि रमाउँदै गरिरहेको छौँ। अनि बिहान पूजा गरेको ठाउँ चाहिँ यस्तो बनाइसक्नु भएछ सरसफाइ है। हामीले आएर पूजा गरेको थियौँ, पुरै सरसफाइ बनाइसक्नु भएछ। अनि यता चाहिँ सबैजना हेर्नु न कति धेरै भिड छौँ हामी आज शिवरात्रिको, महाशिवरात्रिको दिन। सोमबार सोमबार त जहिले पनि शिवालय मन्दिर हो, भिड नै हुन्छ। त्यही माथि पनि आज आइतबार नै महाशिवरात्रि परेकाले सबैजना चाहिँ यहाँनिर कीर्तन गर्न, ध्वनि ताप्नका लागि उपस्थित हुनुभएको छ। मेरो छोरा पनि एकदमै धेरै खुसी भएर भजनको तालमा, कीर्तनको तालमा नाचिरहेको छन् होइन। अनि मजाले वहाँनिर बुवाहरू पनि दाईहरू पनि नाचिराख्नु भएको छ, सबैजना रमाइराख्नु भएको छ। अनि रात धेरै परिसकेको थियो, 9, 9:30 जति भएको थियो होला सायद। अनि हामी पनि त्यहीँनिर बसिरहेको छौँ। सके त जागराम बस्ने दिन हो नि त आज, तर हामी चाहिँ सकेनौँ। दिनभरि व्रत बसेको मान्छे होइन। अनि केही पनि फेरि व्रत बस्दा मेरो केही पनि खानु मन लाग्दैन कि मलाई। कसैले फ्रुट्सहरू के के खानुहुन्छ, चियाहरू के के, तर मलाई चाहिँ केही खानु मन लाग्दैन। खाएँ भने म पानी मात्रै पिउँछु, नभएदेखि अरू थोक म खान्न। अनि मलाई गाह्रो भइरहेको थियो, त्यही भएर म जागराम चाहिँ बसिनँ। अनि बच्चासँग अब जागराम बस्न सम्भव पनि हुँदैन नि त। अनि हामी चाहिँ बसेनौँ, एकछिन भजन कीर्तन गऱ्यौँ।
हात उठाएर जय भन्ने भक्तजनहरूको, हात नउठाई जय भन्ने भक्तजनहरूको, सबैजनाको, सबैजना सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ। आज हामी महाशिवरात्रिमा छौँ। शिवरात्रिको पनि महाशिवरात्रि होइन, कत्रो ठुलो रात्रिमा छौँ। यो त कतिवटा रात्रि हुन्छन् यो त मैले भन्नै पर्दैन, हजुरहरूलाई त्यसमा पूर्ण थाहा छ। हजुरहरू चिन्तन गर्दै गर्नुहोला, गुरुले कतिवटा रात्रि हुन्छन् भनेर प्रश्न उठाउनुभयो होइन। एउटा कालो रात्रि हुन्छ, एउटा शिवरात्रि हुन्छ, अर्को के रात्रि हुन्छ?
अब यसको उत्तर हजुरले कहिले हुन्छ मलाई दिनुहुन्छ, म अहिले।
बच्चाहरूले झगडा गरेकाले हामी चाहिँ अब रात परो फर्क्यौँ। अनि सबैजनालाई शिवरात्रिको धेरै धेरै शुभकामना। भगवान्ले सबैलाई रक्षा गर्नुहोस्। यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि म नेक्स्ट भिडियोमा भेट्नेछु है।